यहाँहरूले राखिसक्नु भएको छ। मेन विषय के हो भने अघि अप्सराजीले भन्नुभयो संस्कार, एउटा संस्कार भनेको सम्मान गर्ने, आदर गर्ने भन्ने कुराहरू चाहिँ हाम्रो सिकाइबाट भोलि अर्को पुस्ताले पनि सिक्दै जाने कुराहरू हो। त्यसमा चाहिँ जस्तो यो हाम्रो प्रतिष्ठा सहकारीले जुन ढङ्गले उहाँहरूले चाहिँ कामहरू गरिराख्नु भएको छ, त्यसमा हामीले चाहिँ गर्व लाग्छ कि पाँचखाल नगरपालिकालाई, जो अघि उहाँहरूले पनि भन्नुभयो सरकारले गर्नुपर्ने विषयहरू, नगर भनेको स्थानीय सरकार हो, प्रदेश सरकार छ, केन्द्र सरकार छ। कतिपय कुराहरू सरकारले पनि गर्दै गर्दा छुटपुट भएका अथवा त्यही विषयलाई पनि अझ थप तरिकाले चाहिँ एउटा सामाजिक संस्था, समाजमा रहेको एउटा संस्थाले गर्ने क्रियाकलापहरू हामीलाई लाग्छ प्रतिष्ठा कृषि सहकारीले धेरै चाहिँ उहाँहरूले एउटा हामीले कदर गर्नुपर्ने विषयहरूमा हामीले सम्झना लायकको कुराहरू धेरै गरिराख्नु भएको छ। ताकि हाम्रो मलाई लाग्छ अहिले यहाँ देख्दै गर्दाखेरि पनि यहाँ 3को भन्दा नि यता 6को चाहिँ सेयर सदस्य अलिक बढी हो कि जस्तो मलाई लाग्छ। किनभने अरू बेलामा पनि यहाँ म देख्छु उहाँहरूको एक्टिभिटीहरू हामीले फोटोमा देख्छौँ, उहाँहरूले अहिले जुन वितरण गरेका कृषि औजार होस् या मल वितरण होस् या विविध कुराहरू, त्यसमा चाहिँ दुईटै वडालाई समेटेर उहाँहरूले जुन चाहिँ कार्यक्रमहरू लागू गरिराख्नु भएको छ, त्यसको लागि पाँचखाल नगरपालिकाको तर्फबाट विशेष विशेष म ज्ञान दाईको टिमलाई, म जुन संस्थालाई दिन चाहन्छु। किनभने ज्ञानबहादुर थापाज्यू चाहिँ हामीले यहाँले पनि देखिराख्नु भएको छ, हामीले पनि भोगिरहेको छौँ कि उहाँ एउटा चाहिँ सामाजिक व्यक्तित्व। उहाँले जस्तो यहाँ एउटा यो विषय पनि इस्यु एउटा उहाँ नै अग्रपङ्क्तिमा रहेर नै उठाइराख्नु भएको छ, यहाँहरूले पनि उहाँको नेतृत्वमा यहाँहरू सबैजना लाग्नु भएको छ। र सहकारीलाई, यो संस्थालाई पनि हामी निर्वाचित भएर मैले अब उहाँले अघि भन्नुभयो दुई कार्यकाल, हाम्रो पनि दुई कार्यकाल भयो, उहाँ पहिलो हाम्रो कार्यकाल पनि उहाँ नै देखाएको छु, अहिलेसम्म पनि उहाँ हुनुहुन्छ। भनेपछि उहाँ अहोरात्र खटिराख्नु भएको छ हरेक उसमा चाहिँ, यो कृषि औजारहरूदेखि लिएर कृषकको यो जुन आफ्नो सेयर सदस्यहरूको लागि चाहिँ उहाँ खटिरहेको, उहाँ हिँडिरहेको, उहाँले नगरपालिकामा बोल्नुपर्ने विषयहरू, उहाँले माग गर्नुपर्ने विषयहरूमा समय सापेक्ष के आवश्यक छ त्यो विषयमा चाहिँ उहाँ चाहिँ यहाँहरूकै अगुवाई गरेर उहाँ हिँडिराख्नु भएको छ। विशेष धन्यवाद दाइलाई। यो चाहिँ हामी अब अझै पनि आगामी दिन पनि यो सहकारी संस्थालाई थप मजबुत बनाउन, थप चाहिँ यहाँहरूलाई आवश्यक परेका बिउ बिजन, मल, कृषि औजार लगायतका अरू थप कुराहरूलाई पनि उहाँको नेतृत्वले यहाँको आवश्यकता पूर्ति गर्ने तर्फ अगाडि बढ्ला भन्ने चाहिँ आशा राख्दै यो सहकारीको यस्तो चाहिँ स्थापनाको यो जुन भनौँ न स्थापना यो दिवस चाहिँ यस्तो दिवसहरू सयौँ सयौँ चाहिँ वर्षसम्म।